भनिन्छ नि, दुःखपछि सधैँ सुख आउँछ। आज आशिस मगरको जिन्दगीको लागि केही रकम सहयोगार्थ लिएर म कृष्ण परियार आशिसको कोठातर्फ लागेको छु। देश विदेशमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज आशिस मगरको लागि केही रकमहरू जुटाउन पाउँदाखेरि मन अति नै हर्षित भएको छ। भनिन्छ नि, थोपा थोपा मिलेर सागर बन्छ। आज धेरैजनाले सहयोग गर्नुभएको हुनाले म आशिसको घरसम्म ती रकमहरू लिएर आइपुगेको छु। आशिसको उपचारको लागि हामीले रकमहरू अझै जुटाइरहेका छौँ। यो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूले सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला। सहयोग गर्नको लागि टुकी नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले सहयोग गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूको नाम डिटेल राखिरहेका छौँ। आशिसको उपचारपछि सानो कार्यक्रम गरेर सम्पूर्ण दर्शकवृन्दहरूलाई कुनै मायाको चिनो दिने बाचा पनि गर्न चाहन्छौँ। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि केही सहयोगार्थ रकम लिएर तपाईँ दर्शकवृन्द सामु आइपुगेको छु।
सुरुमा के भनेको थियो याद छ कि छैन?
याद छ, म निको हुन्छ।
अब यति धेरै ऋण लाग्यो, उपचार पनि कसरी गर्ने हो भनेको थिएँ नि
त्यही त नि, आत्तिने अनि।
हजुर।
है। ल, यो चाहिँ उपचारको लागि रकम कसैले ल्याएर दिनुभयो, कसैले बाहिरबाट पठाउनु भयो होला, कसैले यो दुःख गरेको कमाइ, तपाईँहरूको कमाइ आशिसको हातमा चाहिँ हस्तान्तरण गरेको छु। र यो आशिसको लागि चाहिँ यो उपचारको लागि रकम छ। यहाँ कति रकम छ पनि थाहा छैन मलाई। र यो सम्पूर्ण रकम चाहिँ यो आशिसलाई, आशिस यो रकम तिम्रो लागि छ। यो उपचारको लागि सम्पूर्ण रकमहरू हो। एउटा हातले भ्याएन जस्तो छ। धेरै माया आयो आशिसलाई है। अन्तिममा मलाई दुई शब्द केही भन्न मन छ मेरो लागि।
कृष्ण दाई नआउनु भयो, यहाँ नआइदिनु भएको भए म यसरी जस म बाँच्ने चाहिँ उनै हुन्थेन कि, के अरे आशा नै पलाउँथेन। अब चाहिँ म खुसी छु, अब निको हुन्छु भनेर आशा गरेको छु। र कृष्ण दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले चाहिँ धेरैभन्दा धेरै सहयोगी मनहरूसम्म भिडियो पुर्याइदिनु भयो। अनि उहाँले सर्वप्रथम त उहाँले एकचोटि भन्ने बित्तिकै आइदिनु भयो कि, उहाँलाई त्यो नै छ क्या एकदम, उहाँले आइदिनु भयो क्या मेरो लागि, म गर्छु भनेर आइदिनु भयो। त्यसको लागि नै सबैभन्दा धेरै धेरै धन्यवाद। अनि त्यो दाइ हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले धेरै गरिदिनु भयो। त्यही हो दाइ।
अब ठिक भएपछि पोखरा घुम्न जानुपर्छ तिमी र म है। अनि बहिनी पनि जाने ल बहिनी
हामी पनि जान्छ नि दिदी।
पर्छ। अब यो उपचारभन्दा अगाडिको भिडियो हो। हामीले केही रकमहरू जुटाएको छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। देश विदेश जहाँसुकै रहनु भएको छ हजुरहरू, जहाँबाट आएर तपाईँले सहयोग गर्नुभयो है, कोही काठमाडौँबाट आउनुभयो होला, कोही बाहिरबाट आउनुभयो होला, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र आशिसलाई, आशिस अब हिम्मत नहार्नुहोस् है। र यो रकमले पनि पुगेन भने मेरो स्कुटर छ है, थाहा छ कि छैन? यदि कहीँबाट सहयोग आएन भने म एक्लै गर्छु भनेर म जुटेको थिएँ। र अब खुसी हुनु ल, अब ठिक हुन्छ आशिस, अब नदुब्लाउनु, अब मोटाउनु पर्छ होइन, अब खतरा
हस् हस्।
खुसी भएपछि मोटाउँछ आफै।
हुनुपर्छ। अनि आशिसको अब कस्तो राम्रो छ क्या आशिस, यति ह्यान्डसम छ होइन, यति ह्यान्डसम छ, म त ठिक हुने बित्तिकै बिहे गराइदिन्छु आशिसलाई।
अब मेरो भाइ निको भएर छम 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 नाच्नुपर्छ है।
हात मिलाउन एकचोटि। ल, thank you very much है, thank you very much Ashish.
Thank you.
ल बोल्नु यो राख ल।
धन्यवाद छ तपाईँहरूलाई, जे जति सहयोग गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद। र हाम्रो सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ हाम्रो कृष्ण दाईलाई। उहाँले चाहिँ जे जति रकम सङ्कलन गरेर मेरो उपचारको लागि गरिदिनु भइरहेको छ। र आज चाहिँ जस दाई आउनु भएदेखि चाहिँ धेरै खुसी छु क्या म। त्योभन्दा पहिला त म एकदम डिप्रेसन जस्तै भइरहेको हुन्थेँ होइन। अब दाई आउनु भएदेखि चाहिँ एकदम धेरै खुसी छु। अब जस म पनि फेरि निको हुन्छु, पुनर्जन्म जस्तै लागिरहेको छ। अब मलाई लाग्छ कि अब कसरी हिँड्ने जस्तो त अब मान्छेहरू हिँडिराखेको देख्दाखेरि त अब ओहो कसरी हिँडेको जस्तो त्यस्तो समेत भइसकेको छ क्या मलाई। अनि त्यही भएर उहाँले अब त मेरो लागि त पुनर्जन्म नै त्यस्तो जन्म गरिदिनु भएको छ है। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई चाहिँ।
हाम्रो दाइले चाहिँ धेरै धेरै सहयोग गर्नुभएको छ होइन। हाम्रो टुकी नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला र सहयोगी मनहरूसँग पुर्याइदिनु होला, मलाई सहयोग गरिदिनु होला। मेरो उपचारको लागि अझै रकम खाँचो छ, हजुरहरूले जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, त्यही अपिल गर्दछु। अनि हाम्रो टुकी नेपाललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है, लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरू पनि म जस्तै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, गरिब हुनुहुन्छ, उपचार गर्न सकिरहनु भएको छैन भने हाम्रो टुकी नेपाल कृष्ण दाईलाई चाहिँ सम्झिनु होला है। उहाँले चाहिँ धेरै धेरै राम्रो काम गर्नुभएको छ, धेरैलाई जीवनदान दिनुभएको छ। उहाँको भिडियो हेर्नुहोस्, उहाँले कतिजनालाई उपचार गरेर निको बनाइदिनु भएको छ, त्यहाँ हेरिदिनुहोस् होइन, र उहाँलाई पनि सम्झिनुहोस्। यदि हजुरहरू त्यस्तो हुनुहुन्छ भने हाम्रो कृष्ण दाईलाई सम्झिनुहोस्। हस्, धन्यवाद दाई।
हस्, अब हस्पिटल जानुपर्छ है चाँडै। खुसी छौ नि अब त है। अब उपचार गर्नुपर्छ। उपचार गरिसकेपछि भोलिको दिनमा तिमीले पनि अलिकति हिँड्न सक्ने भयो भने, अलि राम्रो भयो भने जति पनि गरिब मान्छे छ, जति यो नेपालमा दुखी मान्छे देख्छौ नि, सबलाई सहयोग जति सक्छौ त्यति आफूले कमाएको 10% होइन उनीहरूलाई सहयोग गर्नु होइन। जिन्दगीमा केही पनि छैन क्या संसारमा। यो यहाँ भित्रपट्टि छ नि, यो मनभित्रपट्टि एकजना मान्छे छ क्या, एकदम चञ्चल छ क्या यो। तिमी भित्र त्यो दौडिरहेछ नि अहिले, यसो बाहिर हेर्नु जस्तो लाग्छ त्यो मान्छेलाई। त्यो मान्छेलाई चाहिँ सधैँ जगाएर राख्नु, होप नहार्नु। तिमीले हिजोको दिनमा मैले होपै हारिसकेको छु भन्दाखेरि साह्रै
हो त नि।
मेरो
सुन्दाखेरि चाहिँ होइन।
त्यो सुन्दाखेरि त हो नि, म बिहान मम्मीहरूलाई पनि देखाएँ कि म कस्तो भयो।
आज सम्पूर्ण मान्छेहरू आउनु भएको छ कि एउटा मायाले हो। आशिस भोलिको दिनमा हिँड्न सकेको, एटलिस्ट यहाँबाट टोइलेटसम्म जान सकेको मात्रै भए पनि पुग्छ हामीलाई, केही चाहिँदैन। जति पनि सहयोग गर्नुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अरू कतिजनाले सहयोग गर्नुभएको छ यहाँ आएर पठाएर है।
हामीलाई भन्दा पनि धेरै, हामीलाई भन्दा पनि धन्यवाद हजुरलाई होस् कि, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद
तपाईँलाई चाहिँ हामीलाई बोलाउनेको
मैले त्यो भिडियो ठ्याक्कै देखेँ नि होइन, उहाँ रुनु भयो कि त्यही माथि भाइ पनि
हजुरलाई चाहिँ।
यो अघि आमा हुनुहुन्थ्यो नि, त्यो आमा यस्तो धेरै रुनु भएको थियो कि होइन, मेरो छोरा जस्तो भन्नु यति धेरै थियो कि म चाहिँ आफै रोएँ भइरहेको कि मैले रोइरहेको होइन, रोएँ।
रुनु भएको थियो होइन, उहाँ झन् एकदम रुनु भयो। अनि मलाई नि कस्तो भयो कि म रुएँ पनि। अनि मैले उति नै घरि नम्बर हजुरले फोन पनि हान्नुभएको थियो, मैले हानेको थिएँ अनि बिजी हुनुहुन्छ होला भनेर फेरि मैले त्यत्तिकै छोडेँ।
अनि पछि भोलि उठेँ, शनिबार पऱ्यो फेरि होइन हिजो, अनि ठ्याक्कै आज चाहिँ सम्झेर फोन गरेँ, उहाँको नम्बर छ नि त, म त उहाँकोबाट नि।
अनि बेलुका फेरि पूजापाठ गरिसकेँ, ठ्याक्कै म पूजापाठ गरेर उठ्दाखेरि ठ्याक्कै हजुरले म्यासेज गर्नुभयो, फेरि मैले उति नै गएँ भाइलाई होइन, नम्बर टिपेर फोन हानेँ। अनि यस्तो यस्तो भने कहाँ हो भने फेरि मैले त्यो बिच बिचमा काटेर हेरेको थिएँ कि त्यो रोएको भएको आफूले हेर्न नसकेर काटेर राम्रोसँग मैले हेर्न सकेको थिएन। अनि त्यही भएर भाइलाई चाहिँ कहाँनिर रहेछ होइन, अब नजिकै भयो त जाऊँ हामी पनि होइन, 1 रुपियाँ 2 रुपियाँ 100 रुपियाँ जति सक्छ होइन सहयोग गरौँ जाऊँ भनेर चाहिँ अनि दिदीहरूलाई सबैलाई छरछिमेकीलाई भन्यौँ। अनि आज यहाँसम्म आएँ, धेरै खुसी लाग्यो।
सबैको यो आशा हो, भगवान्को आशा गर्छु निको होस् भने हामी पनि अब सक्दो होइन। अहिले भर्खर आउँदैछु, सल्लाह गर्दै हामी त नजिकै हो त, छिमेकी हो।
अब हामी पनि हेर्दैछ भर्खरै, हामी त यहीँ हो त।
अब त हामी त अब आइराखेको छु, तपाईँले त देखेन, अब मिडियाले सबैलाई अब देखाइदियो, अब देखायो भने ठाउँ पुग्यो, अब चिनियो, हामी आइरहेको छु। तपाईँहरू डाक्टरसँग राम्रो सल्लाह लिनु, कसो हो के हो राम्रो सल्लाह लिनु क्या। अनि सत्य मनको सत्य जित हुन्छ, एक दिन त केही न केही भेटेर नै सफल त हुन्छ कि। हिम्मत चाहिँ हार्नु हुँदैन, मन चाहिँ त एकदम तक्रा हुनु। म यसो भयो म मर्छ होला, म यो संसारबाट छोड्छु कि भन्ने यो सोच्नु। एक दिन हामी भगवान्ले जे लेखेछ लेख्यो त्यहाँ अनुसारले हुनै पर्छ। त्यही भएर हामीले हिम्मत राखेर गऱ्यो भने जे खायो भने लाग्छ, जे दबाई भने लाग्छ कि। एउटा फ्रेम हुनुपर्छ, जो मिडियाहरूले खिचिदियो सबै चिज बोल्नुपर्ने, फट्ट बोलिदिनु, यसो यसो दुःख सुखहरू सबै नलुकाइकन भनिदियो, केही हुँदैन। हामी अब आयो, हामी आइसक्यो, देख्यो।
अब तिम्रो त हात त चलाउन सक्छ नि, कसैले त हात पनि चलाउन सक्दैन, कति गाह्रो हुन्छ नि त है। खानेले त अब खुवाएर राख्नुपर्छ नि त। अहिले तिमीले त हात चलाउन सक्छ सबै कुरा है। अनि अब खुट्टाको यति मुनिको प्रब्लम भएको नि त
मेरो साली पनि तपाईँको रोग हो, तर 5 वर्षमा निको भयो, बेङ्गलोरमा गएर निको गरेको, सबै दुख्ने, अनि फेरि त दबाई खुवाउनु पर्छ, टेक्दै टेक्दिनँ।
मान्छेहरू।
तपाईँ त हात समाउनु के समाउनु सक्दैन, 4 वटै खुट्टा जस्तो भएको। अनि सबै खुवाउने हो, तपाईँ त आफै खुवाउनु सक्दैन। अनि उयो निको त निको भयो, राम्रोसँग भयो, बेङ्गलोरमा निको हुन्छ। तर
सल्लाह राम्रोसित लिनुपर्छ।
एउटा आत्ति चाहिँ के भने आफ्नो मनलाई पनि आफूलाई जिउनु बिगार्छ कि म यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भनेर हिम्मत एकदम राख्नुपर्छ, हार्नु हुँदैन, हुन्छ।
टक्कल खा अझ ठिक होला, ठिक हुन्छ।
मनलाई नै हो नि रोग बनाउने, रोगले फाइल दिने नदिने एउटा मन हिम्मत पनि चाहिन्छ।
जसले गर्छ भगवान्ले गर्छ नि त होइन, भगवान् सब भरोसा गर्ने सबै ठिक हुन्छ। ल, मन ठुलो गर्नुपर्छ। अब अहिलेसम्म त 4 वर्षसम्म त तिमीलाई पनि अब केही देखेन नि त होइन, यसो कि बस्यो बिरामी भयो गाह्रो भयो त अहिले मिडिया आयो, मिडियाले त अब जस्तो ठाउँ ठाउँ पुऱ्याएछ नि त अब है, तिमीलाई पनि दुःख सुख सबैको ठाउँ पुऱ्याएछ नि त मिडियाले। अब आफै सबै अब सफल त हुन्छ होला तिम्रो है। हामी पनि अब आज हेऱ्यो, भोलि गएर भोलि आउँछ, भोलि अब हाम्रो साथीहरूसँग सल्लाह गर्नु पऱ्यो होइन, हाम्रो साथीहरूसँग यस्तो छ यस्तो छ भनेर अब दुःखमा हेर्नु त हो नि सबै मान्छे है। ठाउँ भएको
अहिले 10 छ, त्यही राख्नुहोस्। अब हामीले कोसिस गर्छौँ साथीहरू।
हामी साथी गर्छु बाबु ल।
अहिले हामी साथी धेरै छ, तिमी हिम्मत नहार, एकदम ढुक्कले गर्नु।
चिन्ता नगर्नुहोस्।
अनि तपाईँले जे जे डाक्टरले के भन्नुहुन्छ।
पर्दैन, एक दुईबाट मान्छेहरू धेरैबाट फिजिने हो होइन। म आउँदाखेरि अर्को 10 जनालाई थाहा हुन्छ, अर्को 10 जना अथवा 20 जनालाई थाहा हुन्छ होइन। त्यसरी गर्दाखेरि सजिलो हुन्छ क्या हरेक कुरामा। नआत्तिनु, पहिला सुरु त होपलेस नहुनु, तपाईँ नै होपलेस भयो भने मेन कुरो त्यही हो, गाह्रो नै।
त्यो त मेन अलिकति दिमागमा पनि होइन, म ठिक हुन्छु भन्ने भयो भने रोग पनि त्यो आधी रोग आफै निको हुन्छ अरे क्या।
हजुर, मेन कुरो त उहाँले धेरै फोकस गरिदिनु भएको छ, उहाँले गर्दा सबै कुराहरू यो बाहिर आयो, पायो, थाहा पायो होइन।
बिचरा हामीले थाहा पाएको नै उहाँ मार्फतै हो होइन, फर्स्ट टाइम हेरेको नै।
किनकि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद है, यति भित्र कुना कुनामा छिर्नु भएको छ, त्यसको
तर हामीले
ए हजुर।
लागि नै।
हो नि, त्यही त हो नि।
किनकि हामीलाई पनि थाहा हुन्थेन उहाँले बजारमा नरहनु भएको, हामीलाई पनि के थाहा हुन्छ र होइन, उहाँ यसरी हुनुहुन्छ भनेर एउटा कुना छ भित्र त थाहा हुँदैन नि त हामीलाई नि।
ए कतिजना हुनुहुन्छ? ए
है मन ठुलो गरेर म त यहाँ बाटोमा आइरहेको छु, म भेट्छु ल है।
ए हजुर हजुर, त्यसो गर्नु न।
यो फोन रिसिभ गर्नु, यो लिनु ल, हजुरको यता सजिलो हुन्छ ल है। आफ्नै बहिनी साथी साथी सन्चो लिनु है, किनकि हजुरलाई देखेको थिएँ, आन्टीलाई हेरेको थिएँ मैले, अनि त्यसले गर्दा अब पछि नै अप्ठ्यारो यताउता भयो भने आउँछु हामी है, सबैजना आउँछु। लानु भन्ने कुरा नआत्तिनु, सबैजना साथीहरू मैले यहाँ कुरा गरेको छु, सक्दो म पनि हेल्प गर्छु पछि पनि है, नआत्तिनुहोस्। पहिला सुरुमा त आफू तपाईँ होपलेस हुनुभयो भने सबै कुरा ठिक हुन्छ है। पछि आउँछु नि हामी है, पछि आउँछु है, पछि आउँछु, पछि नै आइरहेको छु, यहीँ नजिकै हो म पनि है, आउँछु। हस् हस् हस्, बहिनी जान्छु ल।